नमस्कार। लघुकथा पाठ्य श्रव्य दृश्यको पर्खाइमा बस्नुभएका सम्पूर्ण आदरणीय साहित्यप्रेमी श्रोता दर्शकवृन्दहरूमा म अमृता घिमिरेको स्वागत छ र न्यानो अभिवादन छ। आज मिति 2078 साल कात्तिक 15 गते सोमबारका दिन, त्यस्तै इस्वी सम्वत 2021 नोभेम्बर 1 तारिक परेको छ र त्यस्तै नेपाल सम्वत नेपाल सम्वत 1141 कौलागा एकादशी परेको छ। आजको दिन एकादशीको दिन परेको छ। हजुरहरूको कसले व्रत लिनुहुन्छ कि एकादशीको? आज हजुर यहाँनिर मेरो वाचनको सुरुवातमै हाम्रो सर नन्दलाल सर यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई यो लघुकथा पाठ्य श्रव्य दृश्यको यो 13औं श्रृङ्खलामा भव्य स्वागत छ। त्यस्तै हाम्रो वाचक हाम्रो साप्ताहिक वाचक भनौँ उहाँ रूपेश कुमार सदाय पनि यहाँ उपस्थित भइसक्नु भएको छ। ल आजको यो 13औं श्रृङ्खलाको यो रात्रिकालीन प्रस्तुति अहिले समय कति समय अहिले ठ्याक्कै 7 बजेर लगभग 8 बजिसकेको छ अहिले। यो सुरुवातको क्रममा हामीलाई यहाँनिर हामीसँग यहाँ जोडिन आउनुभएको छ बसन्त अनुभवज्यू पनि, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ यो हाम्रो लघुकथा वाचनको यो 13औं श्रृङ्खलामा। र आजको यो रात्रिकालीन यो लाइभ कार्यक्रमलाई मैले यहाँ हाम्रा पहिलेदेखि साहित्यमा जुट्नुभएका हाम्रा साहित्य प्रेमी, साहित्य लेखक, कथा लेखक भनौँ र हाल बामे सर्दै गर्नुभएका नयाँ नयाँ लघुकथा नयाँ अगाडि बामे सर्दै गर्नुभएका हाम्रा नयाँ नयाँ साहित्य प्रेमीहरूलाई पनि प्रेमीहरूको पनि केही कथाहरू यहाँ छनौट गरेर मलाई यहाँनिर हाम्रो आदरणीय सर नन्दलाल सरज्यूको आग्रह, मैले नै उहाँलाई आग्रह गरेको थिएँ मलाई कथा जुटाइदिनु, मलाई अलिकति समयको अभावले गर्दाखेरि मैले कथाको त्यति नभएको हुनाले मैले नै उहाँलाई आग्रह गरेर चाहिँ कथा उपलब्ध गराइदिनु है भनेर बिन्ती बिसाएको थिएँ। उहाँले मेरो बिन्ती स्वीकार गरेर मलाई यहाँनिर कथा प्रस्तुत कथा मलाई दिनुभएकोमा, भेला गरेर दिनुभएकोमा उहाँलाई एकदमै हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। र साथै यो मैले मेरो वाचनलाई हेरेर निहालेर मबाट भएको कमी कमजोरीलाई प्रस्ट्याउँदै सही गलत के के गर्दा ठिक हुन्छ भनेर मलाई त्यो आफ्नो टिप्पणीद्वारा मलाई अगाडि बढ्नलाई सहयोग प्रदान गर्नुहुने हाम्रो नन्दलाल सर र हाम्रो मनोहर पोखरेलज्यू हाम्रो एडमिन सर, उहाँ दुवैजनाप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँहरूप्रति धेरै आभार छु। उहाँहरूकै यही सल्लाह सुझाव र यो टिका टिप्पणीबाटै मैले चाहिँ आफूमा भएको केही कमी कमजोरीलाई चाहिँ सुधार्ने मौका पाउँछु र सुधार्ने नै छु भनेर म हजुरहरूसँग भन्न चाहन्छु। र अझै पनि केही कमी कमजोरी हुन त अब सक्दो राम्रो गर्ने प्रयास हुँदाहुँदै पनि हुनसक्छ, केही कमी कमजोरी हुनसक्छ, हुन्छ नै, हुन सक्छ होइन, हुन सक्छ, हुन्छ नै र त्यसलाई औँल्याइदिनुहुन्छ अबका दिनहरूमा पनि। अब आज पनि आजको प्रस्तुति हेरेर पनि मलाई आफ्नो कुराद्वारा अगाडि बढ्नलाई सघाउनुहुन्छ भन्ने आशाका साथमा म अब आज वाचन गर्नुपर्ने लघुकथा प्रारम्भ गरौँ कि भन्ने जमर्को गर्दैछु।
र साहित्य प्रेमी आदरणीय दर्शक श्रोताहरूलाई पनि केही मैले मेरो वाचनमा मैले बुझाउन खोजेको कथामा मेरो वाचनमा केही प्रष्ट नभएमा, केही भएमा, केही फिडब्याक दिनुपर्ने छ भने, केही टिका टिप्पणी गर्नु छ भने हजुरहरूले पनि दिन सक्नुहुनेछ कमेन्टको मार्फतबाट। हजुरहरूलाई स्वागत छ त्यसका लागि। र यति भन्दै म आफ्नो आज मैले वाचन गर्नुपर्ने पाँचवटा कथाहरू जहाँ जुन छ पहिलो नम्बरमा मैले वाचन गर्नेछु जन्मथलो भन्ने, जसको लेखक चाहिँ हुनुहुन्छ साहित्य सत्या अधिकारी, साहित्यकार सत्या अधिकारी हुनुहुन्छ उहाँ। त्यस्तै अर्को छ सिद्धान्त। सिद्धान्त भन्ने लघुकथाको रचयिता यहाँ मनोहर पोखरेलजी हुनुहुन्छ। उहाँ चाहिँ राजविराजबाट हुनुहुन्छ। उहाँले यो सिद्धान्त भन्ने यो लघुकथा 2078 साल असोज 22 गते रचना गर्नुभएको हो। त्यस्तै यहाँ अर्को तेस्रो नम्बरको अर्को कथा छ चोट। चोटका लेखक चाहिँ बिष्णु उप्रेती हुनुहुन्छ। उहाँले यो चोट नामक यो लघुकथा चाहिँ 2077 साल साउनको 31 गते चाहिँ लेख्नुभएको हो। उहाँ बिर्तामोड झापावासी हुनुहुन्छ। त्यस्तै अर्को छ कमलको फूल नामकको अर्को लघुकथा छ चौथो नम्बरमा। उहाँ त्यस कथाको लेखक चाहिँ हेमलता उप्रेती, साहित्यकार हेमलता उप्रेतीजी हुनुहुन्छ। उहाँ चाहिँ इलामवासी हुनुहुन्छ, इलाम नगरपालिका 7 वासी हेमलता उप्रेतीज्यूले लेख्नुभएको यो कमलको फूल नामक लघुकथा जुन चाहिँ 2077 साल चैतको 29 गते उहाँले लेख्नुभएको हो। त्यस्तै अर्को अन्तिम नम्बरको लघुकथा मैले वाचन गर्नेछु लट्टा भन्ने। लट्टाका लेखक चाहिँ टंकबहादुर आलेमगरज्यू हुनुहुन्छ, साहित्यकार टंकबहादुर आलेमगरज्यू। उहाँ चाहिँ त्रियुगा नगरपालिका 11 वासी हुनुहुन्छ, सङ्गम टोल उदयपुरका। र उहाँले लेख्नुभएको यो लट्टा नामक कथा चाहिँ म पाँचौँ नम्बरमा प्रस्तुत गर्नेछु। र मेरो प्रस्तुतिमा केही कमी कमजोरी भएमा अवश्य पनि औल्याइदिनुहुन्छ भन्ने पुरै पूर्ण आशाको साथमा म यहाँ पहिलो लघुकथा वाचन को तर्खरमा लागिरहेको छु। यो लघुकथा प्रथम लघुकथा छ। यहाँ लघुकथा सुरु गर्दैछु। यहाँनिर भावना कोइराला अर्याल पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि यस लघुकथा पाठ्य श्रव्य दृश्य पाठशालामा भव्य स्वागत छ। र कृष्ण तिमिल्सिनाज्यू पनि यहाँ जुटिसक्नु भएको छ हामीसँग, उहाँलाई पनि भव्य स्वागत छ हाम्रो यो यस लाइभ कार्यक्रममा। हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। ल अब यति भन्दै म यहाँनिर अब लघुकथा प्रारम्भ गर्न गइरहेको छु। लघुकथा जन्मथलो, साहित्य सत्या अधिकारीज्यूले लेख्नुभएको लघुकथा जन्मथलो। जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्म भएको भूमिलाई स्वर्गभन्दा पनि श्रेष्ठ मानिएको छ। स्वर्गीय वैभव, सुख र ऐश्वर्यहरू पनि मातृत्व र मातृभूमिका अगाडि तुच्छ हुन्छन्। तर कठै कहाँ पाउनु आजकल। जन्मभूमिप्रति यति प्रेम, जन्मेको माटो बिर्सिसके सबैले। हिजोको दरबार आज झुपडीमा परिणत भइसकेको थियो। गन्धे र बनमाराले धुरी छोपेको थियो। काँडाघारीले कोही घरमा जान सक्दैनथे। एक्लै गुनगुनाउँदै थियो। आज सबैलाई सुख सुविधा चाहिएको छ। मलाई स्याहार्ने कोही छैनन्। गाह्रो चर्किएर ढल्न आँटिसके। अझ ठुलै उपलब्धि गरे झैँ मेरो यो बेरूप तस्बिर फेसबुकमा राख्छन्। लाजै मर्दो कुरा। हुँदा हुँदा अहिले त चाडबाडमा पनि बिर्सिन थाले मलाई। झुपडीको सबै कुरा सुनिरहेको पल्लो झुपडी बोल्न थाल्यो, हेर साथी, यो मान्छेको जात यति स्वार्थी छ कि यसले गुँ छोड्दा झैँ छोडेका छन् हामीलाई। हेर्दै जाऊ, भोलि डाडु जत्रो मुख लाएर शरण पर्न आउनेछन्। उसको कुराले वल्लो झुपडीलाई केही राहत त मिल्यो, तर कहिले आउलान् भन्ने कुराको भने निश्चितता थिएन। धेरै समयपछिको कुरा हो। ठुलेको सब परिवार न्याउरो अनुहार लाएर आउँदै गरेको देख्यो। सुइँ गरे सुइँ सास फेर्दै जेब्रा झोला प्यात्त आँगनमा मिल्कायो र ठुले भन्दै थियो, ल बुढी, आफ्नो जन्मथलो भनेको आफ्नै हो। सहरको पक्की घर भुइँचालोले भत्कायो, अब यसैलाई टामटुम पारेर बसौँ। ठुलेको कुरोले झुपडीको मुहार फेरियो। साँच्चै अचेल जस्तो घर जस्तो सुकै होस्, सानो होस् भन्छ नि, सानो घर होस्, सानो संसार होस्, तर सुखी संसार होस्। सानो घर मान्छे अचेल देखासेखीमा होइन, देखासेखीमा अर्काको देखासेखीमा अलि ठुलो देखाउने रबाफमा अलि के भनौँ, ठुलो ठुलो घर, राम्रो लुगा ताक्दै ताक्दै हिँड्छन्, त्यस्तो होइन। आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ र साँच्चै पनि आफ्नो घर जस्तो सुकै होस्, त्यसलाई राम्रो स्याहार सम्भार सुसार गऱ्यो भने त अवश्य पनि त्यो आफैले नै स्वर्ग बनाउन सकिन्छ, आफैले नै सुन्दर बनाउन सकिन्छ नि। त्यसको लागि पक्की घर नै चाहिन्छ भन्ने छैन, त्यसको लागि सहर नै पस्नुपर्छ भन्ने पनि छैन। गाउँमा पनि झुपडी घरमा पनि सुख शान्तसँग बस्न सक्यो भने त्यो पनि त्यो स्वर्गभन्दा केही कम हुन्छ र? हुँदैन नि, होइन र? र आफ्नै जन्मभूमि जन्मथलोलाई नै माया गरेर बरु त्यसैलाई कसरी उठाउने भन्ने प्रयासका साथ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ कुनि? र यति एउटा कथाको समाप्ति सँगसँगै यहाँनिर हाम्रो डिसी चौधरी सर पनि हामीसँग जुटिसक्नुभएछ। उहाँलाई धेरै धेरै नमस्कार छ, स्वागत छ सर। त्यस्तै निरज कोइराला सरलाई पनि हार्दिक हार्दिक नमन, स्वागत छ, हार्दिक नमन सबै मुटु मनमुटुमा भनेर उहाँ लेख्नुभएको छ आदरणीय निरज कोइरालाज्यूले। त्यस्तै हाम्रो डिसी चौधरी सरले पनि राम्रो अभियान, वाचन राम्रो छ भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद सर। त्यस्तै हाम्रो नन्दलाल सरले लेख्नुभएको छ। त्यस्तै हाम्रो नन्दलाल सरले लेख्नुपर्छ, आजको लाइभ लघुकथा वाचन हेर्न सुन्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूसहित वाचन कार्यक्रम सञ्चालन गर्ने अमृता मिसलाई हार्दिक नमस्कार र स्वागत छ भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै स्वागत छ, साथै धन्यवाद सर। हजुरको सहयोग सल्लाह सुझावप्रति म धेरै नै आभार छु सर। अगाडि बाटो दिँदै हुनुहुन्छ हजुरले। साथसाथै हाम्रो मनोहर सरले पनि मलाई बाटो देखाउँदै हुनुहुन्छ, अँध्यारोमा हिँडेकी मान्छेलाई बाटो देखाउँदै हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै हाम्रो यहाँ रूपेश कुमार सदाय ज्यू यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै बसन्त अनुभवज्यूले हार्दिक नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन सर।
त्यस्तै मनोहर पोखरेल सरले पनि नमन भनेर भन्नुभएको छ। नमन सर, हजुरलाई नमन। हामीसँग जुटेर बस्नुभएको छ मनोहर सर, मनोहर पोखरेल सर पनि उहाँलाई स्वागत छ यस लाइभ पाठ्यश्रव्यको यस लाइभ वाचन, लघुकथा वाचनमा। सर, केही कमी कमजोरी भएमा सल्लाह सुझाव अवश्य दिनु नै हुनेछ भन्ने आशाका साथ बसेकी छु। अनुग्रह राणा मगरले पनि यहाँनिर नमन सम्पूर्णमा भनेर लेख्नुभएको छ। यहाँ तिहारको चहल पहल, यहाँ पटक्का बडाङ बुडुङ एकदमसँगले भइरहेछ। म त अब तर्से पनि, हजुर पनि तर्सिनु भयो होला आवाजले त। अनुग्रह राणा मगर इज यहाँनिर उपस्थित हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। त्यस्तै अर्को हाम्रो त्यस्तै म अब अर्को कथा यहाँनिर प्रारम्भ गर्न गइरहेकी छु। अर्को कथा छ सिद्धान्त। हाम्रो मनोहर पोखरेल एडमिन सर मनोहर पोखरेलज्यूले लेख्नुभएको यो लघुकथा। लघुकथाले के भन्छ त हामी हेरौँ। लघुकथा सिद्धान्त। ल हामी सुरु गरौँ है त। सिद्धान्तले के भन्छ? नेतृत्व गर्ने मान्छे एकै, बोल्ने मुख एकै, जुलुसमा लाम लाग्ने गोडाहरू पनि एकै थिए, तर बोली भने हिजो र आज बेग्लै बेग्लै थियो। हिजो जिन्दाबादको नारालाई आधार मानेर समाचार लेखेँ, आज तिनै मुखबाट मुर्दाबादको नारा लागिरहेको छ। जस्ताको तस्तै लेखौँ कि नलेखेर पित पत्रकारिता गरौँ, नलेखेर पित पत्रकारिता गरौँ। हिजोको आजै विपरीत कुरा समेटेर पाठकलाई बुझ्न गाह्रो बनाउन पनि भएन। सडकमा अग्रपन्क्तिमा नारा भट्याउने उनै प्रेम किसुन थिए। क्याम्पस पढ्दा मभन्दा सिनियर थिए। जीवन र जगतका कुरा गर्थे। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको वकालत गर्थे। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्दै घन्टौँ व्याख्या गर्थे। सिद्धान्तसँग सम्झौता गर्नुभन्दा जेल जान र गोली खान तयार छु भन्दा परर ताली बज्थ्यो। सिद्धान्तसँग सम्झौता नगर्ने चट्टानी अडानका कारण बेला बेला जेल पर्थे। क्याम्पसमा पनि जुलुसको नेतृत्व गर्थे। आज पनि उनैले जुलुसको नेतृत्व गरेका थिए। हिजो जिन्दाबाद भनेको हुलले आज मुर्दाबादको नाराबाजी गरिरहेको थियो। आश्चर्यचकित हुँदै मैले सोधेको थिएँ, के भएको हो नेताजी? हिजो जिन्दाबाद, आज मुर्दाबाद, हिजोकै आज के परिवर्तन भयो? उही आत्मविश्वासका साथ उनले भनेका थिए, जीवनका लागि सिद्धान्त हुनुपर्छ। जसले जीवन बदल्छ उसको पक्षमा लाग्नु मेरो सिद्धान्त हो। उनको कथनी र करनी सम्झेर म अवाक भएको थिएँ। सोही बेला उनकै कार्यकर्ता दीर्घराजले मेरो कानैमा फुसफुसाएका थिए, पत्रकारजी, हिजोसम्म नेताजी राज्यमन्त्री थिए, उनका लागि सरकार जिन्दाबाद थियो। अर्को पक्षले फुलमन्त्री दिने शर्त गर्न साथ रातारात सरकार विरोधी भए। त्यसैले सरकार अप्ठ्यारो ठाउँको पिलो भयो र नारा उल्टेर मुर्दाबाद भयो।
हो, सहीमा यहाँनिर नेता जस्तो मान्छेले पनि एउटा स्वार्थलाई हेरेर सरकारी क्षेत्रमा लाग्यो भने, सरकार चलाउनतर्फ लाग्यो भने अवश्य पनि जनता नै पीडित हुन्छन्। जनतालाई कहिले पनि यहाँनिर भलो हुँदैन। यहाँनिर हुन त उसले भनेको अनुसार नै गर्दैछ, तर जनताको लागि, जनतालाई, समाजलाई, राष्ट्रलाई सम्झेर उसले केही गरेको छैन। उसले त सिद्धान्त केका लागि उसले भनेको छ, जीवनका लागि सिद्धान्त हुनुपर्छ, तर कसको जीवन त आफ्नै जीवन मात्रै सोचेको छ उसले। जनता, राष्ट्रिय, जनताको राष्ट्रको बारेमा उसले बिल्कुलै सोचेको छैन। यो देशद्रोह नेताको यो एउटा कथा, साह्रै मिठो कथा, राष्ट्रियता झल्केको एउटा कथा प्रस्तुत गर्नुभएको छ, यहाँनिर लेख्नुभएको छ मनोहर सरले। त्यस्तै अर्को छ यहाँ, यहाँनिर अरू पनि हाम्रो आफ्नो श्रोता, साहित्य प्रेमी श्रोता दर्शकवृन्दहरू अरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँनिर हुनुहुन्छ रूप राम्रो अभिनय यहाँ कता गयो, म हेर्दैछु यो कमेन्ट पनि भागी भागी कता जान्छ कता जान्छ, यहाँनिर बिचमा छुट्छ कि। मनोहर पोखरेल सरले नमन भन्नुभएको छ। बसन्त अनुभवज्यूले पनि हार्दिक नमन भन्नुभएको छ। खै त घरिघरि त्यही नै आउँछ कमेन्ट। अनि अर्को यहाँनिर अब सरी है, म यहाँ कमेन्ट पनि भागेको भागै माथि सरेर मैले राम्ररी छुट्न पनि सक्छ है। हजुरहरूको सल्लाह सुझाव मैले पढ्न पाउँदिनँ कि भन्ने मलाई डर पनि छ। म यहाँनिर हेर्दैछु। टङ्कबहादुर आलेमगर सर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि भव्य स्वागत छ यस लघुकथा पाठशालामा। त्यस्तै सीता रेग्मी उहाँजी पनि यहाँ उपस्थित हुनुभएको छ। म्यामलाई पनि हार्दिक स्वागत छ। त्यस्तै उहाँले नमस्कार भन्नुभएको छ। नमस्कार म्याम। टंकबहादुर आलेमगर सरले यहाँनिर अब म पढ्दै थिएँ, अब कता भाग्यो नि टङ्क सरको कमेन्ट, कता भागो भागो भागेको भागै भयो। टंकबहादुर आलेमगर सरले लेख्नु भएको छ, समसामयिक कथा मनोहर पोखरेल मनोहर सरको सिद्धान्त राजनीतिमा उखान जस्तै मिठो कथा सर भनेर लेख्नुभएको छ। साँच्चै नै यस्तै छन् अचेलका नेता त, खै यस्तै छन् जस्तो लाग्छ मलाई पनि। देशका लागि त सोच्ने खै छन् कि छैनन् भन्ने जस्तो लाग्छ। त्यस्तै अब अर्को छ यहाँनिर भावना कोइराला अर्याल म्याम, भावना कोइराला अर्यालज्यू पनि यहाँनिर जुटिसक्नु भएको छ। उहाँले अति राम्रो प्रस्तुति भनेर भन्नुभएको छ। हजुरहरूको सल्लाह सुझावमा अझै राम्रो गर्ने प्रयास गर्छु। हजुरलाई पनि यहाँ स्वागत छ यस लाइभ लघुकथा वाचनको यो पाठशालामा। सत्या अधिकारी हामीसँग जुट्नु भएको छ। त्यस्तै विष्णु प्रसाद उप्रेती पनि हामीसँग जुट्नु भएको छ। उहाँलाई पनि भव्य स्वागत छ हाम्रो यस कार्यक्रममा। जन्मथलो, त्यस्तै यहाँनिर अब जन्मथलो भनेर आएको थियो, दौडिन्छ। अब यहाँनिर के छ भने हाम्रो मनोहर सरज्यूले लेख्नुभएको जन्मथलोको उहाँले केही लेख्नुभएको पुगेको थिएँ, यो त सरेको सरै भयो।
मलाई त यो मोबाइलले साह्रै डिस्टर्ब गरेको हो कि मैले नजानेको हो कि के हो के हो भन्ने जस्तै भयो। टंकबहादुर आलेमगर सरले फेरि यहाँनिर के लेख्नुभएको छ, समसामयिक कथा मनोहर सरको, यो त मैले त अघि नै पढिसकेको आएछ, फेरि दोहोरी दोहोरी आउँछ। त्यस्तै अब हामी अर्को कथातिर जाउँ। अर्को यहाँनिर रूपेश कुमार सदायज्यूले चाहिँ हाम्रो के लेख्नुभएको छ भन्दाखेरि, हामीले कहिले पनि स्वार्थ पक्षमा लाग्नु हुँदैन, अवश्य पनि स्वार्थी त कहिले हुनै हुँदैन। त्यस्तै हाम्रो लता केसी पनि, लता केसी म्याम पनि जोडिसक्नु भएको छ यहाँ, उहाँलाई पनि स्वागत छ। नमस्कार म्याम, नमस्कार लेख्नुभएको छ, उहाँलाई नमस्कार, स्वागत छ म्याम। त्यस्तै अब यहाँनिर टंकबहादुर आलेमगरज्यूले समसामयिक कथा मनोहर सरको फेरि त्यही नै आउँछ क्या घुमी घुमी, मेरो के भएको हो यो, म त जान्दिनँ यो। ल त्यस पछाडि अब म यहाँनिर अनुग्रह राणा मगरले सन्देशमूलक कथा भनेर लेख्नुभएको छ। अनि के लेख्नुभएको छ, सुन्दर बिम्बात्मक कथा भनेर लेख्नुभएको छ यहाँ टंकबहादुर आलेमगर सरले। अनि त्यसपछि यहाँनिर के लेख्नुभएको छ टंकबहादुर सरले, नमस्कार सबैमा लेख्दा हार्दिक नमन, मेरो कथा वाचन गर्दै हुनुहुन्छ रे, आभार भएँ भनेर लेख्नुभएको छ यहाँ विष्णुप्रसाद उप्रेतीज्यूले। हजुर मैले यो हजुरको कथा चाहिँ वाचन गर्ने मौका सुवर्ण अवसर पाएको छु, त्यसको लागि म त हाम्रो सर नन्दलाल सरप्रति नै आभार छु। उहाँले नै उहाँले नै मलाई केही कथा, मलाई कथाहरूको त्यति म यो साहित्य क्षेत्रमा त्यति नलागेकी मान्छे हुनाले मलाई अलिक आइडिया हुँदैन कि भनेर मैले चाहिँ उहाँलाई नै मलाई चाहिँ कथाहरू चाहिँ छनौट गरेर दिनुहोला। अलिक मलाई समयको पनि अलिक अभाव हुन्छ, झन् त्यसमाथिबाट चाडपर्व पनि लागेको छ, नानी बाबु त्यस्तै त हो नि। अनि उहाँले उपलब्ध गराउनु भएको छ। हजुरको मैले यो कथा पढ्ने, यो वाचन गर्ने मौका पाएको छु। हजुरको कथालाई म कतिको पूर्णता दिन सक्छु, हजुरको कथामा हजुरले भन्न खोज्नुभएको कुरालाई कति पूर्णता दिन सक्छु त्यो त म जान्दिनँ, केही कमी कमजोरी भएमा औँलाइदिनु होला। त्यस्तै अब अर्को टंकबहादुर अनि अर्को हाम्रो सर नन्दलाल आचार्य सरले पनि यहाँ लेख्नुभएको छ, लघुकथा सिद्धान्तका सर्जक मनोहर पोखरेलजीले पेसागत गाह्रो साह्रो कुरा यथार्थ ढङ्गले व्यक्त गर्नुभएको छ। हजुर, उहाँले वास्तविक यथार्थ समाजमा भइरहेको यथार्थलाई यस कथामा प्रस्तुत गर्नुभएको छ। पेसागत नै, राजनीतिक मात्रै होइन, अरू भित्र यो के भन्छ, यो सेवा क्षेत्रमा लागेको, यो हरेक क्षेत्रमा लागेका मान्छे चाहिँ यस्तै नै प्रवृत्तिको देखिन्छ, आफ्नो स्वार्थमा अगाडि बढेको जस्तो देखिन्छ, स्वार्थीपना देखिन्छ, जुन चाहिँ एकदमै राम्रो होइन, जसले गर्दा धेरै नेपाली जनताहरू चाहिँ पीडित छन्। आफूले चाहेको कुरोहरू गर्नलाई पनि उनीहरूलाई एकदमै गाह्रो भइरहेको छ, गर्न पाइरहेका छैनन् सजिलो ढङ्गबाट। त्यही हो, दिने अगाडि दिन नसक्ने पछाडि जस्तो अवस्था भएको छ। के गर्नु, हाम्रो यो विडम्बना। अब हामीले त अब त्यसमा केही गर्न सक्दैनौँ। ज्ञान खुले उनीहरूले अवश्य त्यसो नगर्लान्, ज्ञान नखुलेपछि अब कसैको केही लाग्दैन। अब म अर्को कथा पढ्न गइरहेको छु। लघुकथा छ चोट, जसको चाहिँ लेखक हुनुहुन्छ बिष्णु उप्रेती। हजुर सर, म हजुरको कथा अब पढ्न गइरहेको छु। बिष्णु उप्रेती, साहित्यकार बिष्णु उप्रेतीज्यूको कथा यस प्रकार छ। चार पाँचजना भद्र भलाद्मी जस्ता देखिने मानिसहरू आएर हरिप्रसादसँग मन्दिर निर्माणका लागि चन्दा माग्न थाले। हरिप्रसादजी, तपाईँ यो गाउँको धनीमनी मान्छे हो। मन्दिर बनाउने, धर्म जोगाउने, सबैलाई पूजापाठ गर्ने स्थानको निर्माण गर्न लागेका छौँ। तपाईँले कम्तीमा पनि 10,000 त दिनै पर्छ। हामी तपाईँको नाम भित्तामा लेखिदिन्छौँ भन्दै चन्दाको ठेली तेर्साए। हेर्नुहोस् महाशय, यो दान चन्दाको कुरा स्वैच्छिक हुनुपर्छ। यसमा बार्गेनिङ के का लागि? फेरि मलाई यो मन्दिर बनाउने कुरा मन पनि पर्दैन। यो मेरो आस्थाको विषय पनि होइन। अन्नको दान र सिटामोलसम्म नपाएका मानिस छटपटाइरहेका छन्। रहेका अवस्थामा यो मन्दिर बनाएर के हुन्छ? हरिप्रसादले आफ्नो तर्क पेश गरे। केही समय वाद विवाद चल्यो। धेरै कर्कापछि उनी 5,000 दिनेमा सहमत भए र 5,000को रसिद काट्नुहोस्, म लिएर आउँछु भन्दै भित्र गए। फर्केर आउँदा बाहिर चन्दा लिन आउनेहरूले बोलेको कुरा झट्ट उनका कानमा पर्यो। उनी टक्क उभिए। बाहिर भन्दै थिए, अपुत्रको धन प्यारो भन्थे, हो रहेछ। यत्रो सम्पत्ति छ, खाने सन्तान कोही छैनन्। हरिप्रसादका पाइला रोकिए, आँसु झरे। उनको एकमात्र सन्तान छोरो कोभिडले मृत्यु भएको छ। मृत्यु भएको 6 महिना पनि भएको थिएन। र यसरी यो चोट, यहाँ त चोटमाथि चोट भनौँ कि के भनौँ, चोट। मान्छेले बोल्न पाए भन्दैमा प्याच्च बोल्छन्, कसैको मन दुख्छ कि यसो बोल्दा केही हुन्छ कि भन्ने र नसोचिकन बोल्न पाए भन्दैमा पैसा लाग्दैन, फ्याट्टै बोल्छन्। वास्तवमा हामीले यसरी कसैको दुःखमाथि अझै नुन छर्किने, घाउमाथि नुन छर्किने जस्तो व्यवहार चाहिँ अवश्य पनि गर्नु हुँदैन। पीडा दिने किसिमको, कसैलाई त्यस्तो धक्का पार्ने किसिमको वचन अवश्य पनि कसैलाई पनि बोल्नु हुँदैन, त्यो त छँदैछ यहाँ। र यहाँनिर अब चन्दाको कुरा आएको छ। चन्दा, मान्छेले चन्दा माग्छन् है। चन्दा वास्तवमा स्वैच्छिक हुनुपर्छ नि। कसको कति के हुन्छ, कसो हुन्छ, कसलाई के प्रति इन्ट्रेस्ट हुन्छ, के प्रति लगाव हुन्छ, त्यसअनुसार उनीहरूलाई चित्त बुझ्छ भने, कुनै कुरा कुनै कार्य भइरहेको छ भने उनीहरूलाई चित्त बुझ्छ भने अवश्य पनि उनीहरू दिल खोलेर चन्दा दिइहाल्छन् नि, होइन र? चन्दामा बार्गेनिङ, यो मलाई यति उति भन्नु अवश्य पनि ठिक होइन। आफ्नो स्वेच्छाको, कसैसँग केही माग्दा आफ्नो स्वेच्छाको विषय हुन्छ। जसलाई जति इच्छा हुन्छ, जे इच्छा हुन्छ, उनीहरूले आफ्नो इच्छा स्वेच्छा अनुसार गर्न सक्छन्, होइन? त्यही कुरा भन्न खोजेको छु यहाँनिर। त्यही भएर केही कुरा गर्दाखेरि अर्काको मनलाई घोच्ने किसिमको व्यवहार गर्नु हुँदैन, वचन बोल्नु हुँदैन र आफ्नो मात्रै इच्छालाई लाद्नु हुँदैन भन्ने किसिमको सन्देश बोकेको छ जस्तो लाग्छ मलाई यो कथामा। बिष्णु सर हजुरको कथालाई मैले कतिको राम्रो विश्लेषण गर्न सकेँ, अवश्य पनि कमेन्ट मार्फत भनिदिनु होला। त्यस्तै हाम्रो नन्दलाल सरले हामीलाई मार्मिक कथा भनेर लेख्नुभएको छ। त्यस्तै यहाँनिर त्यस्तै मनोहर पोखरेल सरले चोटको विषयमा यहाँ भन्नुभएको छ, अर्काको बारेमा कुरा गर्नु सजिलो काम हो, अझ अर्काको उपस्थितिमा कुरा गर्नु धेरै सजिलो, अनुपस्थितिमा कुरा गर्नु धेरै सजिलो, अर्काको कुरा काट्नु असभ्यपन हो। सही हो। यस्तो अज्ञानता र मानसिक विकारले चोट मात्र पुर्याउँछ। अवश्य पनि यस्तो चोट पुर्याउने काम हामीले अवश्य पनि गर्नु हुँदैन। कसैलाई चोट पुर्याउने काम अवश्य पनि गर्नु हुँदैन। यहाँ त चोटमाथि चोट भएको छ। यहाँनिर एक त यहाँनिर छोरालाई गुमाउनु परेको छ, त्यसमाथिबाट मान्छेको तानातानी सुन्नु छ। साह्रै नराम्रो। हाम्रो समाजमा धेरै पनि यस्तो पछाडि पछाडि कुरा काट्ने किसिमको धेरै सुनिन्छ। यो वास्तवमा एकदमै यो धेरै फुर्सदिलो मान्छेले गर्ने काम हो। हुन चाहिँ बिजी मान्छेलाई त त्यति सोच्ने फुर्सदै हुँदैन नि, होइन र? अर्को छ यहाँनिर अनुग्रह राणा मगरजीले लेख्नुभएको छ, पढेको थिएँ, आज मिठो वाचनमा सुन्न पाएँ, हार्दिक आभार म्याम भनेर भन्नुभएको छ। धन्यवाद हजुरको राम्रो प्रतिक्रियाको लागि। केही नराम्रो केही सुधार्नुपर्ने पक्ष छ भने अवश्य पनि मलाई बाटो देखाइदिनु होला। त्यस्तै अर्को यहाँनिर रूपेश कुमार सदाय, हाम्रो वाचक मित्र रूपेश कुमार सदायज्यूले पनि यहाँनिर लेख्नुभएको छ, अर्काको नासो गलाको पासो भनेर लेख्नुभएको छ। नासो गलाको पासो भनेर लेख्नुभएको छ। त्यस्तै अर्को यहाँनिर बालकृष्ण काफ्ले पनि हामीसँग, काफ्लेजी पनि हामीसँग यहाँ जुटिसक्नु भएको छ। हजुरलाई भव्य स्वागत छ यस कार्यक्रममा। पाठ्य श्रव्य दृश्यको यो लघुकथाको यो लाइभ कार्यक्रममा हजुरलाई भव्य भव्य स्वागत छ बालकृष्ण काफ्लेजी। अब म यति भन्दै म अब चौथो लघुकथा प्रस्तुत गर्ने जमर्को गर्दैछु, क्रममा छु। चौथो लघुकथा छ कमलको फूल, जसको लेखक हुनुहुन्छ साहित्यकार हेमलता उप्रेती। उहाँले यो कमलको फूलमा अब के लेख्नु भएको छ त कमलको फूल भनेर यहाँनिर कथाको भनौँ शीर्षक राख्नुभएको छ कमलको फूल। हाम्रो म्याम हेमलता उप्रेतीज्यूले कमलको फूललाई वाचन गर्दैछु म अब। कमलको फूल यस प्रकार छ। कति सुन्दर नाम थियो उसको दामोदर, तर सबैले दामे भनेर बोलाउँदा उसलाई नजाति लाग्थ्यो। साथीहरू आमाको हात समाई हिँडेको देख्दा ऊ टोलाउँथ्यो, तर मान्छेहरूको टुहुरो, अलच्छिनी, आमा टोकुवा जस्ता शब्दहरूको प्रहारले उसको मुटु छेड्थ्यो। पाइला पाइलामा सौतेनी आमाको दुर्व्यवहार त सहेकै थियो। बाबुको आँखामा समेत उसले आफूप्रति कहिल्यै स्नेह देखेन। समयले उसलाई पनि हुर्काउँदै थियो। दाजु ज्यानकाण्डमा जेल पर्यो। दिदीले विवाह नगरी बच्चा जन्माई। बाबु मातेर लडेकै ठाउँमा मृत भयो। बाबु मरेको महिना दिन नपुग्दै सौतेनी आमाले घरबाट निकाली अनि ऊ गाडीमा चढेर सहर पुग्यो। बिना कुनै प्रमाणपत्र उसको स्कुले पढाइ पुरा भयो। सहरमा उसले होटलमा भाँडा माझ्ने काम पायो।
पेट पाल्यो। तथापि अपमान, दुर्व्यवहार र तिरस्कारले उसलाई छोड्दै छोडेन। ऊ नियतिको भुङ्ग्रोमा पिल्सिरह्यो। उसले आफ्ना पीडाहरू पोख्ने एउटै उपाय अपनायो, कलम र कापी। प्रत्येक रात उसले कापीमा पोखेका पीडाहरू 8-10 वर्षपछि कविता, गीत, गजल, मुक्तक, कथा आदि भएर निस्किए। फलतः ऊ लोकप्रिय साहित्यकार बन्यो। साहित्यिक पुरस्कार ग्रहण गर्दै गर्दा उसलाई पत्रकारले सोधे, तपाईको शैक्षिक योग्यता कति हो? तपाई आफ्नो जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ? उसले दुवै प्रश्नको उत्तर एकैचोटि दियो, मेरो सिङ्गो जीवन नै मेरो शैक्षिक योग्यता हो र मेरो जीवनको परिभाषा हो कमलको फूल। हजुर, साँच्चै मान्छेलाई शिक्षाले होइन, अनुभवले धेरै कुरा सिकाउँछ। शिक्षा पनि चाहिन्छ केही हदसम्म, तर अनुभव मात्रै भयो भने पनि हामी जीवनबारे बुझ्न सक्छौँ। र यहाँनेरि साँच्चै यो दामोदर कमलको फूल झैँ विभिन्न विभिन्न कचकच, मान्छेको टोकाई, भना भन के भन्नु, मान्छेको अब कस्तो भन्नै आएन मलाई यहाँनेरि, मान्छेको अपशब्द, उनीप्रति प्रस्तुत भएका अपशब्द रूपी, जसरी कमलको फुल चाहिँ एउटा एकदम हिलोमा भए पनि कमलको फुलमा कुनै दाग हुन्छ त? हुँदैन नि, होइन? त्यस्तै हिलो रूपी यो समाज, फोहोर रूपी, किचड रूपी यो समाजमा हुर्किएको यो दामोदर हैन, आफ्नै आफन्तहरूबाट पीडित भएको यो दामोदर है, हिलो रूपी समाजमा हुर्केको बढेको यो दामोदर चाहिँ जसरी कमलको रूपमा, कमलको फुलमा हिलो लागेको हुन्छ त? हुँदैन नि। त्यस्तै उनमा ऊ चाहिँ निखिरिएर कमलको फुल कति सुन्दर हुन्छ, त्यस्तै ऊ सुन्दर भएर ऊ फुल्यो। ठुलो भएपछि कोपिला हुँदै ऊ ठुलो फक्रियो, संसारमा फक्रियो भन्न रुचाउँछु म। ऊ यसरी उसले चाहिँ आफ्नो जीवनबाट चाहिँ धेरै कुरा सिकेर चाहिँ आफ्नो व्यथा पीडा पोख्ने क्रममा उनले कलम चलाउँदा चलाउँदै ऊ एउटा राम्रो व्यक्तित्व को रूपमा परिणत भएर ऊ चिनिने जानिने मानिने व्यक्ति हुन पुग्यो। वास्तवमा जसले सङ्घर्ष गर्छ उसले जीवनलाई धेरै बुझेको हुन्छ, ऊ भित्रबाट बुझेको हुन्छ र उसले बुझेका कुराहरूलाई आफ्नो गीत, गजल, मुक्तक, कथाबाट अरूहरूलाई केही पाठ सन्देश दिन खोज्यो, ऊ अगाडि बढ्यो। यही कुरा छ यहाँनिर। हेमलता उप्रेती म्यामले लेख्नुभएको साह्रै मिठो कथा, साह्रै मिठो छ कथा। हजुरहरूलाई पनि अवश्य पनि मिठो लाग्यो होला, यो कथा साह्रै मिठो छ। अब यहाँनिर हाम्रो के यहाँनिर अलिकति मैले त माथि छोडेछु, आउँछ कि आउँदैन हौ। प्रितम यहाँनिर वाचिङ लघुकथा सिद्धान्तको यो अर्को टङ्कबा सुन्दर बिम्बात्मक कथा, यो त पढिसकेको त्यहीँ आउँछ हौ घुरी घुरी। त्यस्तै लघुकथा सत्या अधिकारी म्यामले लेख्नुभएको छ, हार्दिक नमन, मेरो कथा वाचन गर्दै हुनुहुन्छ रे, आभार भएँ भनेर लेख्नुभएको छ। सत्या अधिकारी म्यामलाई पनि नमन गर्दै यस कार्यक्रममा स्वागत गर्दै हजुरको यो कथा मैले वाचन गर्ने सुवर्ण अवसर पाएकी छु। हार्दिक धन्यवाद, आभार त मैले पो भन्नुपर्ने। हार्दिक नमन, मेरो कथा वाचन गर्दै हुनुहुन्छ रे, आभार भएँ भनेर लेख्नुभएको छ। त्यस्तै हाम्रो सर नन्दलाल आचार्यज्यूले लेख्नुभएको छ, फर्स्टमै थियो भनेर लेख्नुभएको छ। सत्या अधिकारी, हजुर सत्या अधिकारीजीको कथा त मैले फर्स्टमै पढिसकेँ त, जन्मथलो भनेर। उहाँले पनि साह्रै राम्रो कथा जन्मथलो लेख्नुभएको थियो। के भन्छ, जननी जन्मभूमिश्च स्वर्गदापि करिएसी, होइन त म्याम? हजुर, यो मैले त अगाडि नै पढिसकेँ त म्याम। हजुर हेर्नुहुन्छ होला नि, पछि पनि हेर्न सक्नुहुन्छ। मैले यो वाचन गरिसकेँ। हजुरको कथालाई मैले कतिको न्याय दिएँ अब कमेन्ट गरिदिनु होला। त्यस पछाडि अर्को यहाँनिर अब कमेन्ट पढ्दैछु, विष्णु प्रसाद उप्रेती सर नमन सबै महोदयमा भनेर लेख्नु भएको छ। हजुर विष्णु प्रसाद सबैमा भनेर लेख्नुभएको छ। अनि त्यस पछाडि ए मैले त धेरै पो टाइम लगाएछु नि, मिस समय धेरै बित्यो, कथा मात्रै वाचन गर्ने कि भनेर लेख्दै हुनुहुन्छ। मैले त ल है अब कथातिर नै अब लाग्नु पर्ला जस्तो लाग्यो। यहाँनिर अब अन्तिम अन्तिम कथा छ यहाँनिर लट्टा भनेर, यो चाहिँ टंकबहादुर आलेमगरज्यूले लेख्नुभएको छ। यहाँनिर बालकृष्ण काफ्लेज्यूले के लेख्नुभएको छ, दामोदर हिलोको समाजको सेतो कमल हो। हजुर सही सही भन्नुभयो, सेतो कमल, दाग बिनाको सेतो कमल। हजुर अब म यहाँनिर अर्को लघुकथा लट्टा भनेर पढ्दैछु। टंकबहादुर आलेमगरज्यू, टंकबहादुर आलेमगर, साहित्यकार टंकबहादुर आलेमगरजीले के लेख्नु भएको छ त यो कथामा? ल हामी सुरु गरौँ कथा श्रवणतिर, वाचनतिर। कथाले के भन्छ हेरौँ है त। आमा हुनुको नाटक मात्रै छ, टाउको खाइन् बुढीले, छुटेर जानु नि, यस्तै तिखा शब्द छोरा बुहारीका। अन्ततः छुटिनु पर्यो आमाले। बाटो लागेकी आमा फर्केर घरभित्र पसेर कालो सानो डब्बा लिएर बाहिरिन्। छोरो गर्जियो, समाजले नदेखेको र कागजमा नलेखेको कुनै चिज लान पाउनुहुन्न, अंश लाग्ने कुरा होइन यो भन्दै डब्बा पटुकीभित्र राखिन् आमाले। सुन लुगा कि होलिन् भन्दै बुहारीले खोसेर हेर्दा छक्क परिन्। डब्बाभित्र नानीको केशको लट्टा थियो। छि, बोक्सी काम गर्नुहुन्थ्यो? सबैतिर लट्टा देखाउँदै छोरो गर्जियो। यो के हो आमा? खोला घरेले सोध्यो। छोरातिर हेर्दै यसकी आमाकी सौता नआउनु पर्थ्यो। नारी भएर नारीको पीडा बुझ्न सकिन। छोरा भएन भनेर मलाई ल्याएको वर्ष दिनमा यो छोरो जन्मियो। दुःखद यसकी आमा सुत्केरी अवस्थामै खसिन्। 6 महिनापछि श्रीमान पनि गए। कतिले राक्षसनीसम्म भने, तर छोरा हुर्काएर पाप काट्ने सोचे। छोरासँगै झ्याङ्गिँदै थिएँ। नसोचेका सुन्दर दिनहरू जन्मदै छोराको कपालमा लट्टा थियो। झाँक्री देखाउँदा बाबुको लट्टा नहराइदिनु, हरायो भने पछिसम्म कुभलो हुन सक्छ भनेका थिए र एक दिन झरेको लट्टा टिपेर यो डब्बामा यत्नसाथ राखेको 32 वर्ष भयो भन्दै झोक्रेर रुन थालिन् आमा। छोरोले सौतेनी आमालाई अँगाल्दै भन्यो, माफी दिनुहोस् आमा, अब सँगै बसौँ उदाहरण भएर। तर आमाले जुरुक्क उठेर आँसु पुस्दै भन्नुभयो, बाबु, समाज राखेर लेखिएको कागज कार्यान्वयन नभई चितल गर्न मिल्दैन। मलाई जान देऊ, भोगी हेरौँ न यो बुढेसकालमा एक्लो जीवन कस्तो हुँदो रहेछ। साँच्चै यहाँनिर एउटा बुढी आमाको पीडा, सबै सौतेनी आमा सौतेनी व्यवहार नगर्ने पनि हुन्छन्, सबै सौतेनी आमा सौतेनी नै व्यवहार गर्छन् भन्ने पनि हुन्न र सबै सौतेनी छोरोले आफ्नै आमा जस्तो व्यवहार गर्छन् भन्ने पनि छैन। यहाँनेरि कस्तो हाम्रो समाजमा के भन्छ, सौतेनी आमाले सौता भएर सौतेनी भएर आफ्नो छोराछोरीको ख्याल गरिन, यस्तो उस्तो भनेर सुनिन्थ्यो। तर यो कथामा चाहिँ ठिक्क विपरीत के छ त, यहाँनिर छोराले नै आमालाई एउटा सौताको जस्तो व्यवहार गरेको छ। सौतेनी आमा हो भनेर उसमाथि छोरा मात्रै होइन बुहारी पनि दुवै मिलेर एउटा सौताको व्यवहार गरेको छ। यो अवश्य पनि साह्रै कति घटिरहेको घटनाहरू हो। आमाले यहाँनिर सौतेनी आमाले आफ्नो छोरा भनेर छोरा जस्तो सम्झेर सानैदेखि उसको लट्टा चाहिँ हराउनाले उसलाई चाहिँ केही अप्ठ्यारो पर्छ कि भनेर उसको राम्रोको लागि भलोको लागि उनले चाहिँ त्यो लट्टालाई उसको माया नै त हो नि, मायाले उसले त्यो लट्टालाई जोगाएर राखेकी थिइन् एउटा बट्टामा, हराउला कि भनेर, हराएमा उसलाई दुःख हुन्छ, उसले पीडा खेप्नुपर्छ भनेर उसप्रतिको मायालु भावनाले उनले त्यसो गरेकी थिइन्। तर उसको मायालाई यहाँनिर सौता छोरोले बुझ्न सकेको छैन, यहाँनिर बुझ्न सकेको छैन र उसलाई एकदम अपमानित शब्द, अपमानित व्यवहार गरेको छ भन्ने कुरा यहाँनिर कथामा चाहिँ भनेको छ। वास्तवमा हामीले मान्छेले अब त्यसै सौता हुन त कतिजना त्यतिकै पनि सौता भएर आउँछन्, कतिजना बाध्य भएर आउँछन्, त्यस्तै हो होइन। तर कसैले पनि कसैमाथि त्यस्तो दुर्व्यवहार चाहिँ, यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन। आफ्नो आमाप्रति, आफ्नो आमा बुवाप्रति चाहिँ यस्तो व्यवहार पक्कै पनि गर्नु हुँदैन, सौतेनी होस् कि नसौतेनी होस् कि। र पक्कै पनि अनि सौतेनी आमा ले पनि आफ्नो छोराछोरीप्रति यस्तो व्यवहार गर्दैन। सबैलाई माया आदर सम्मान सबैलाई यसको खाँचो हुन्छ र हामीले सबैलाई माया आदर सम्मान दिन सक्नुपर्छ। त्यही हो, त्यही कुरा यहाँनिर दर्शाउन खोजेको छ यो हाम्रो टंकबहादुर आलेमगर सरले लेख्नुभएको यस कथामा जस्तो लाग्छ। मैले कतिको मूर्त रूप दिन सकेँ सर, केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। यहाँनिर मनोहर पोखरेल सरले के लेख्नुभएको छ त, टंकबहादुर आलेमगरको राम्रो छ, मिसको मेहनतलाई सलाम, सुन्दर वाचन। कसले लेख्नुभएको नाम त हरायो। मनोहर ढिलो ढिलो आयो, सबै सुन्नै पाइएन, अब सुन्छु भनेर लेख्नुभएको छ यहाँनिर बालकृष्ण काफ्ले सरले। त्यस्तै अर्को अनुग्रह राणा मगर सरले चाहिँ पढेको थिएँ, आज मिठो वाचन सुन्न पाएँ, हार्दिक आभार म्याम भनेर लेख्नुभएको छ। हजुरलाई पनि नमन। यो त मैले माथिकै गएँ जस्तो छ, यहाँनिर मैले पढिसकेको कमेन्ट आइरहेको छ। यहाँनिर चोटको पनि पढिसकेको थिएँ, यहाँनिर घुमी घुमी त्यही आउँदैछ। यहाँनिर हामीले कहिले पनि स्वार्थ पक्षलाई लिनु हुँदैन भनेर यो मैले समसामयिक कथा मनोहर पोखरेल सरको टंकबहादुर आलेमगर सरले यो पनि पढिसकेकै कमेन्ट आउँदैछ। आदरणीय दर्शक श्रोताहरू, कमेन्ट पढौँ भनेको यो कमेन्ट त सरी सरी माथि नै पुग्छ, माथि नै पुग्छ। अब यहाँनिर चोटको त मैले पढिसकेको थिएँ, पनि पुनः पुनः त्यही नै आइरहेको छ। मैले तलको पढ्न सक्दिनँ कि भन्ने लागिरहेछ, खै के भएको। यहाँनिर लट्टा अब बल्ल आयो। यहाँ टंकबहादुर आलेमगर सरको मगरको राम्रो छ, मिसको मेहनतलाई सलाम, सुन्दर वाचन भनेर लेख्नुभएको छ। यहाँ मैले नाम चाहिँ मैले पढ्न सकिनँ, खै हाम्रो नन्दलाल सरले नै लेख्नुभएको हो कि भन्ने जस्तो लाग्दैछ मलाई। त्यहाँ नाम चाहिँ आएन, मैले माथि सार्न खोज्दा झनै माथि पुगेँ म। ढिलो भइसक्यो, हजुरलाई पनि ढिलो भयो होला, खाना खानुभएको छैन होला, मैले पनि खाएको छैन, मलाई पनि अब त्यस पछाडि अर्को मनोहर पोखरेल सरले लेख्नुभएको छ लट्टाको बारेमा के लेख्नु, लट्टा भनेर लेख्नुभएको छ। के भन्, सुकरातले हाँसी हाँसी, सुकरातले हाँसी हाँसी हेमलक विष पिउन तयार भए झैँ आमाले छोरालाई माफी नदिएर घर छाड्नुभयो। माफी नपाएर छोराले पनि जीवनभरिका लागि ठुलो सजाय पायो। हजुर, सजाय त पायो, त्यस्तो छोरोसँग बस्नुभन्दा नबसेकै बेस, जसले चाहिँ आफ्नो इज्जत गर्दैन, जसले आफ्नो मायालाई बुझ्दैन, आफ्नो भावनालाई बुझ्दैन, होइन? आमा भनेको आमा हो, आमालाई जस्तो आमा जस्तो भए पनि हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, होइन? हामी जस्ता हुँदाखेरि पनि उहाँहरूले जसरी हामीलाई अगाडि ल्याउनु भयो त्यस्तै उहाँ जस्तो भए पनि हामीले उहाँलाई सम्मान गर्नु नै पर्छ। बालकृष्ण काफ्ले सरले चाहिँ के लेख्नु भएको छ, ल त 32 वर्षमा फेरि हेरियो सौतेनी आमाको माया, मृत्यु धामी अलग अलग अर्थ बोक्न सफल भनेर यहाँ लेख्नुभएको छ। बालकृष्ण काफ्लेज्यूले लेख्नुभएको छ। ल अब हजुरहरूलाई पनि हजुरको समयलाई पनि मैले अलिकति लम्ब्याएर अलिकति केही समस्या गरिदिएको छु भने एकदमै क्षमा प्रार्थी छु। र आजको यो लघुकथा वाचनलाई अन्त्य गर्दै म अब लट्टा सर्जक टंकबहादुर आलेमगरलाई सुस्वास्थ्य र प्रगतिको हार्दिक शुभकामना भनेर लेख्नुभएको छ यहाँ मनोहर पोखरेल सरले। र यो कमेन्टका साथमा म अब आजको यो रात्रकालीन यो लाइभ कार्यक्रमलाई टुङ्ग्याउँदै म अमृता यहाँहरू सबै साहित्य प्रेमी श्रोता दर्शकहरूलाई हरूबाट म बिदा हुन चाहन्छु। केही कमी कमजोरी भए सल्लाह सुझाव पनि दिनु नै हुनेछ भन्ने आशाका साथमा यो वाचन कार्यक्रमलाई यहीँ नै टुङ्ग्याउँछु। हस्त धन्यवाद। शुभरात्रि, शुभ सन्ध्या। हजुरहरूको जय होस्।